ल, welcome back again, मेरो फेरि ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज खै ब्लग नबनाउँ भनेको, अलिकति के भने सिचुएसन ह्याप्पी मोमेन्ट फेरि निकाल्नै मन लाग्यो। आज चाहिँ सरप्राइज दिनुभएको रहेछ मम्मी ड्याड सबैजनालाई, दाईले एकदम सरप्राइज दिनुभएको रहेछ। मेन सरप्राइज चाहिँ यहाँ हाम्रो केक रहेछ। मेन चाहिँ स्पेसल्ली अनायरालाई हो भनेर ल्याएको रहेछ केक। ल, अब त्यही हो, नेपाललाई बिदाई गर्नु पऱ्यो यो साल। अब नेक्स्ट टाइम फेरि चाँडै आउँछु। Thank you so much, यस्तो सरप्राइज केक ल्याइदिनु भएकोमा सबैलाई thank you. Thank you भनिदिउ।
अनेरा सुसुलाई।
आऊ नि यता भयो सबजना। त्यता केक काट्नु चाहिँ कोही नभए।
प्लेट लिन अनेरालाई।
सबैले प्लेट ल्याउनु।
यो तपाईँले नै।
केक यो भइहाल्यो अहिले, वाट्सएपमा।
अनेरा खुवाउँदै लु, छिटो। थोरै खाऊ, थोरै।
चुस्सा, चुस्सा, चुस्सा।
थोरै खानुपर्छ कि?
चम्चाले खुवाइदिनु, चम्चाले।
फोटो खिच्नुपर्छ है, अहिले फोटो खिच्नुपर्छ अघि भनेको त, फोटो खिच्नुपर्छ भनेर।
कति त, कति? केक ल्याउनु सानो सानो सबैजना। दुई भाइले नै हान्नु त।
यो ब्याग। हजुर। निकालिदिँदा पनि हुन्छ त्यो। निकालिदिनु न। भनिदिइहाल्नु न फोटो क्राक।
आउँदैछ, हामी ग्रुपिङ फोटो खिच्छौँ लास्ट मेमोरीको लागि। मम ड्याडसँग फोटै छैन होला सायद यार, यही होला। ल, निकै छिटो आऊ ल।
होइन?
ल, ठाउँमा बस्नु सबैजना। ल।
ल, लाग्यौँ ल।
त्यसको अनाइराको हातमा थुक्नुपर्छ होला नि थुतु। थुतु देऊ।
यसको दबाई यहाँ थियो जस्तो लाग्यो त मुनुले, बिहानै दिएन हो। कसको? त्यसको हाम्रो बिहानै दिएको थियो दबाई।
हुँ? बिहान मैले लगिदिइसकेँ।
लगिसक्यो?
ल, bye bye, see you soon भन्देऊ। कति धेरै भयो।
ल, बाई बाई।
बाई गरिदिनु।
ल, गएँ। ल, छिटै भेट्नुपर्छ मम्मी उता अब।
Bye bye this time. Nepal के गर्नु यार है, टेन्सन लाग्छ नि है, आफ्नो देश छोडेर जानु त विरक्त लाग्छ नि यार, के गर्नु? जिन्दगी यस्तै छ है। नेपाल आउनु छ, फेरि जानु छ। त्यो त दसैँ तिहारमा के अरे, हामी त्यो चाडो त्यो के भन्छ, ससुराली आस्तो कि त्यस्तो पो हुन्छ लाइफ। ल गाइज, अब एयरपोर्टमा भेटौँ ल। त्यो एयरपोर्टमा रस लाइफ देखाउँछु तपाईँलाई एयरपोर्टभित्र अब। ल, सी you guys. यहाँ छोरीलाई ज्वरो आएछ एक्कासी फेरि। अन्त हिँड्ने बेला यसलाई यस्तै हुन्छ, हिँड्ने बेला जाने बेला औषधि। यहाँ भाइ औषधि लिन गएको छ छोरीको।
अब राम्रै हो, यतिखेर ज्वरो आएर यताको ज्वरो सबै यता नेपाललाई छोडेर जानुपर्छ अरे होइन। ल।
कहाँ छ मुनु मामा?
मुनुमा ऊ त्यहाँ फार्मेसीमा जानुभएको छ। तपाईँलाई औषधि दिनु। खै तपाईँलाई यहाँ हेर्नु त यस्तो छैन रहेछ।
Tiny bag, it's my tiny bag.
लुगा खोलेपछि फेरि झरेछ जस्तो छ।
झरेछ जस्तो यसो नाक ब्लक थियो कि अघि। हो, अब फेरि त्यो फार्मेसीमा दबाई नै पाएन अरे, फेरि अर्को फार्मेसी गएको छ। यहाँ दबाई पाएन भने चाहिँ होइन, त्यहाँ दबाई खोज्नै सकेन अरे, अब भेट्दै भेटेन भने। यस्तै हो नेपालमा। अब यहाँ चाहिँ कति टाइम लाग्ने हो थाहा छैन। अब त्यो चाहिँ हामी पशुपति दर्शन नै गर्नु पर्यो।
10 दिन भइसक्यो छोडेको।
हाम्रो मम्मी त जति रुइरहेको छ। अस्ति भर्खर त सँगै आएको होइन?
के अरे हुँदैन होला, बस्नै पर्छ।
ल केही बोल्दैन पशुपतिलाई।
पशुपति भगवान्, पशुपतिनाथ टेम्पललाई कस्तो के भन्ने यार है, मिल्दै नमिलेर हो कि के हो। यो टाइमलाई अलि यो भयो पशुपति टेम्पल, अर्को पालि अवश्य यार नगर। के हो कति ह्याप्पी हुन्छ दिदीको चाहिँ झन् नेचुरल हो साली छ पशुपति।
ल भनिहाल्नु एक दुई शब्द। ताँगा पिन्ची।
अनारको मुख छोपियो।
ल अब फाइनल्ली ट्रलीमा सामान हाल्यो, लगेजहरू हाल्यो। अब छोरी यहाँ वेटिङमा, यहाँ हाम्रो दाइ। ल अर्को पटक भेटौँला अब यार, एकचोटि 2 वर्षपछि आउँछु म नेपाल। अब यो पटकलाई बाई गाइज, बाई नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई राम्रोसँग बस्नु होला नेपालमा। अब यस्तै हो, विदेश जाँदाखेरि अलि हल्का त इमोसन भइहाल्छ मान्छे होइन। ल कति रस छ, तर एकदम खाली रहेछ एयरपोर्ट चाहिँ। आमामामा यार मान्छे कति आएको। ल ल गाइज, ल अब उता अस्ट्रेलियामा भेटौँला तपाईँलाई। फेरि अस्ट्रेलिया बाटोतिर यसो हल्का के के छ तपाईँलाई म देखाउँछु। ल okay bye guys, see you. ल यार, ल ल गयो सबैजना अब। ल जाउँ जाउँ। ल अब यहाँ चेक गर्ने, चेक गरेपछि जाने यस्तो रहेछ यहाँ। ल गाइज अब फेरि उता भेटौँ। यहाँ चेकिङ सेकिङ छ, यत्रो मान्छेहरू चाहिँ टन्नै यहाँ वेटिङमा बसिरहेको छ। ल गाइज अब फेरि बाटोमा के के हुन्छ तल भेटौँला। See you guys.
के भयो यो तिनवटा चाहिँ जान्छ।
हामी के अरे के एउटा पठाइदिउँ त कि दुइटै राख्ने हामी?
पर्दैन पर्दैन पर्दैन, दुइटै राख्नु, सामान छ क्या त्यहाँ।
अनि भरे फेरि जोख्न हामीलाई यो होला नि त, झ्याउँदैन काँधीतिर केही हुन्छ अप्ठ्यारो।
केही हुँदैन, भारी छैन नि त खासै, एउटा तिमी बोक्ने।
हो राजेश हमालजी बाई, तपाईँलाई बाई। ल ए ल गाइज 2 घन्टा छ अझै यार, 2 घन्टा हो my God, 2 घन्टासम्म के गरेर बस्ने होला अब? यताउता यताउता हिँडेर बिताउँछु म। के भनेको छ नि
आज यहाँ लिफ्ट छ।
यिनीहरू? के छ,
एयरपोर्टमा छ हामी।
कहाँ छ अरे हामी?
एयरपोर्ट,
कुन एयरपोर्ट?
अस्ट्रेलियाको एयरपोर्ट,
कहाँ अस्ट्रेलिया हुनु? यो नेपालको एयरपोर्ट हो।
नेपालको एयरपोर्ट। अनि अस्ट्रेलिया पुग्छ। अस्ट्रेलिया पुगेपछि म
अँ पुग्छ। सबैजना वेटिङमा रहेछ। क्लियर भयो गाइस। अब यहाँ सरर नेपालमा नेपालको बस झन्डा यसपालिलाई बाई बाई। ल बसमा चढ्यौँ, के बस्दिएको
यहाँ राख न सामान।
ल त्यहीँ बस्छ, त्यहीँ बस्छ सो। ल अँ है, बस्नु अलिकति भएन यार हाम्रो नेपालमा, अलिकति चेयरहरू चाहिँ यसो मजाले राखिदियो भने चाहिँ सिटहरू सजिलो हुन्छ। अनि म्याक्सिमम् यहाँ सिट चाहिँ यति थोरै यार। त्यो बस्नु छोरी अहिले बस्छ कि, अहिले मान्छे बस्छ कि, त्यही भएर भनेको।
यहाँ साइडमा बस।
अब आधी घन्टापछि हामी छिर्छौँ मलेसिया, मलेसिया ट्रान्जिट हुन्छौँ गाइज। र मलेसिया ट्रान्जिट हुन्छ। अब तपाईँलाई उतै मलेसिया ट्रान्जिटमा भेटौँ ल। See you guys. ल यो चाहिँ फ्लाइ दुबाईको रहेछ। ल त गाइज अब हामी बाटिक एयरलाइन्समा चढ्यौँ, चढ्न आँटेछौँ। अब कन्टिन्यू गर्छौँ, तपाईँलाई हेरौँ भित्र के कस्तो हुन्छ। भित्र त के हुने, त्यो सिट त हुने हो भने त। ल पुरै खाली भयो, thank you. ल हाम्रो चाहिँ यो एयरलाइन्स बाटिक बाटिक बाटिक। ल त गाइज अब हामी मजाले जान्छौँ, मजाले चढ्छौँ, अब चढ्ने छौँ। ल अनि यिनीहरूको बेहोरा पनि त्यस्तै रहेछ नि त, फेरिमा हावा तालमा मिचेर हिँडिदिने रहेछ, अनि कसले हेल्प गर्छ त्यस्तोलाई? अनि हावा मान्छेहरू।
यो त अलिक ठुलो रहेछ है।
ल ल अब त्यहाँ हामी बोर्डिङ, हाम्रो एयर होस्टेस दिदी बहिनीले हेरिदिन्छ हुन्छ। दिदी बहिनीलाई सलाम नमस्ते गरेर भित्र छिर्छौँ, अनि त्यहाँबाट मजाले बसेर तपाईँलाई अहिले देखाउँछौँ। ल भित्र पनि यस्तो भित्र पनि बस्यौँ हामी। अब भित्र बसेपछि यहाँ अनाएर कस्तो लागेर हाई भनिदिनु, हाई भनिदिनु ड्याडीको ब्लगर के साथीहरूलाई, भ्युजहरूलाई, भ्युवरहरूलाई। ल
त्यसरी नराम्रो देखेको।
यस्तो भिड छ। ल त गाइस सी you later. हाम्रो फ्लाइट चाहिँ 10 मिनटदेखि 20 मिनटसम्म डिले भएर छ। माथि ट्राफिकको प्रब्लमले गर्दा लास्ट भोक लागेर चाउचाउ ल्याएको थियो, त्यो चाउचाउ खाँदै बसिरहेको छु गाइज यार। त्यही भएर तपाईँहरू पनि त कतै जाँदैन, अलिक खाजाहरू बोकेर हिँड्नु, कतिवटा डिले हुन्छ थाहा हुँदैन। नेपालमा यस्तै हो।
Boarding pass for verification upon destination of the item on board. Meanwhile, if you need any assistance.
ल गाइज हाम्रो ट्रान्जिट यही मलेसियामा भयो। अब फेरि भोलि यहाँबाट तपाईँको उता के अरे बाली छ, बालीबाट फेरि 1 घन्टा वेटिङ, त्यहीँ एयरक्राफ्टमै वेटिङ गरेर त्यहाँबाट फेरि पर्छ। लास्ट निन्द्रा लागेर छ अहिले। लगभग कति बज्यो नि अहिले ठ्याक्कै एक्ज्याक्ट यहाँको टाइम भन त, 2 बज्न आँटेछ। हाम्रो 1 बजे नियरली 1 बजीतिर, 1 सवा 1 बजीको ल्यान्डिङ थियो यहाँ ट्रान्जिटमा मलेसिया। अब एकछिन सुत्छु अनि हजुरहरूलाई उता ब्याक टु अब भोलि बिहान यसो हल्का फुल्का देखाउँछु यहाँको।
मलेसियाको। I'll see you tomorrow, guys. बिहान यो मजाले खान्छु ब्रेकफास्ट। Wait a minute. सबजना सुतिरहेछ यार, महाकसम। यो कुन यो कहिले यो डाँकाले यस्तो फ्लाइट चेन्ज गरिदियो कि हो यो बाटिकले। ए फ्लाइट टिकट चेन्ज गराएछ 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 गराएछ, दिमागै ह्याङ भइसक्यो। हेर यहाँ मेरो बुढी बिजोग भएर बस्यो, छोरी त ख्याक भएर सुतेछ है मेरो छोरी। सुत छोरी सुत, तिमीलाई पनि मजाले सिट अट्छ। यहाँ बुढीको बिजोग छ बिचरा। ट्रान्जिटमा यति लामो दुःख पाएपछि यस्तो दुःख हुन्छ है गाइज। सबैजना फेरि सुतिरहेछ। त्यहाँ चार्जर छ, सबजना चार्ज गरिरहेछ यहाँ। हेर निन्द्रामा म आफै झ्याप झ्याप्प निन्द्रा लगाएर यार, झ्याप। ओ my God, गाह्रो छ, बुढी सुतिरहेको छ। ओ my God, गाह्रो गाह्रो। कोही मान्छे रस भइरहेको छ, रस। My God, फेरि कहाँबाट फ्लाइट भएछ कुन्नि, मान्छे आइरहेछ भट्टाभट। ल हेर्नुहोस्, पुरै राति छ बाहिर यार। ल अनि मान्छेहरू अब कहाँ जान आँटेको छ कुन्नि, भर्खर फ्लाइटबाट आएको होला। फ्लाइटबाट आएर जस्तो छ भर्खर कताबाट ट्रान्जिट पऱ्यो क्या, फेरि यता पऱ्यो कि बुटुङ बुटुङ आएछ त मान्छे त, के हो आमा। अब फेरि उता छ यार ट्रान्जिट। भगवान्, यो पार्टीले रुवायो मेरो, रुवायो मलाई, रुवायो रुवायो, बाटिकले रुवायो रुवायो। जाउँ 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 जाउँ। ल गाइस, फाइनल्ली आइपुगेँ पर्थ। अस्ट्रेलिया ल्यान्डिङ भयो, फेरि दुःखको दिन सुरु भयो, बोर जिन्दगी सुरु भयो। ओह, निकिता त अहिले बोर लाग्न थालेछ बिचरा, बोर छ। ल गाइज, अब सी you. अब यही ल यो ब्लगलाई यहीँ इन गर्ने, अब गर्नै पऱ्यो, के गर्नु अब है। जिन्दगी खत्तम, बोर जिन्दगी सुरु हुन्छ यार। मलाई त स्याउ लाग्छ सम्झिँदा पनि। ल त गाइज, ल अब यसो ब्लग हेरेर रमाइलो गरिदिनु भयो होला। अब नेक्स्ट ब्लगमा मजाले रमाइलो गर्दै अब यताको ब्लगहरू चाहिँ म हल्का हाल्छु। Let's see के हुन्छ। See you guys, bye bye and have a good night.